Hello everyone, good morning Sewa. New day new भ्लगमा फेरि पनि हजुरहरूलाई स्वागत छ। आजको मौसम चाहिँ यस्तो चिसोवाला भइरहेछ, रातभरि पानी परेर भर्खर रोकेको। म चाहिँ घर लिप्दैछु।
राति मात्रै लाउनुपर्छ
म चाहिँ घर लिपेर अनि खाना बनाउँछु।
दिउँसो
चिसो चिसो मौसममा तातो चिया।
ओभानो काट्यो
कस्तो चिसो भइरहेछ ममा। कति पानी परेको हो हाम्रोतिर मात्रै हो कि सबैतिर पर्छ हौ साथीहरू, पक्कै लागिसक्यो पानी परेर।
धागो
हेर्दै जानु होला। अब म चाहिँ घर सर लिपेर आज फेरि हाम्रो घरमा चाहिँ पाहुना आउँदै हुन्छ 4-5 जना, उहाँहरूलाई खाना पनि बनाउनु पर्नेछ। आजको मौसम चाहिँ यस्तो कुलवाला भइरहेछ। मैले गणेश दाजुलाई भनिदिइसकेको छ, गणेश दाजुले अब फेरि तरेन भने पनि मेल गर्नुहुन्छ।
भात खुवाउनु त कहाँ पुऱ्याउँछ,
उसले त लेखुवा
आफ्नो आफ्नो हुन्छ नि त त्यहाँ।
मिठो हुन्छ हौ त्यहाँ पनि खाना त।
हो चुत्रीहरू टेप छ कि छैन नि त्यहाँ ऊ प्लास्टिक अनि काठमाडौँ मात्रै लडाउनु त भएन होला, धोक्रो लान्छ होला होइन।
दाल चाहिँ रेडी भयो, यता खाना पाक्दैछ। आज चाहिँ एकदम ठुलो भाँडामा छ, पाहुनाहरू आउनुभएको छ मजुवादेखि, फुपूको छोराहरू। मैले चाहिँ घर लिपेर खाना पकाउनुतिर लागेँ। घर लिपेको पानी परेर के गर्नु, हाम्रोतिर चाहिँ पानी परिरहेछ, तपाईँहरूकोतिर के भइरहेको छ? हाम्रोतिर चाहिँ पुरै पानी परिरहेछ। घर लिपेको पानी परिगयो हेर्नु न। मैले घर लिपेको दिन चाहिँ जहिले पानी पर्नुपर्छ। आज मैले चाहिँ चुल्हा लिपिनँ, किनभने अहिले घर लिपिसकेको मैले चाहिँ अब खानासाना बनाइसकेर मात्रै पोत्नु पर्यो भनेर मैले चाहिँ छोडिदिएको। खाना पनि उम्लिन थाल्यो। के गर्नु हो जिन्दगी सरर। घर सफा गरौँ किचन फोहोर हुन्छ, किचन सफा गरौँ घर, के गर्नु हजुर? जा लिपेर के पर्छ हौ, म त चिन्दा नि चिन्ने। यस्तो पानी परिरहेछ हेर्नु न हाम्रोतिर। आज चाहिँ हाम्रो सुँगुर काट्ने दिन त, त्यही भएर आउनुभएको छ दाजुहरू टाढीबाट। दिउँसो त घाम लाग्ने रहेछ, के जाँड छान्नु पर्ने अरे। तल सुँगुर बनाउँदै हुन्छ ऊ तल। ठिकठाक होइन। आज चाहिँ पुरै घाम लागिरहेछ, मौसम खुल्ला भइरहेछ। अब चाहिँ दिन ओभाउँछ जस्तो छ। मेरो किचनको हालत। मैले चाहिँ काकाहरूले जिस्काउँदै हुनुहुन्छ टिकटक चाहिँ नआओस् है भनेर, भाइरलै भएछु कि क्या हो सबैले भन्छ। हेर हेर पालो पालो काटेर खायो।
भाइले पनि हँसायो।
सुँगुर चाहिँ यहाँ रेडी पार्दै हुनुहुन्छ। ए यहाँ भनेको नि। आज तर बिहानभरि पानी परेकोले अहिले चाहिँ उग्रिरहेछ है हाम्रो दिन चाहिँ।
डल्ला उठ्छ अनि गढीमा छ। आज हेरे बस्नु उँधो फुकाएर खेदिदिन्छु भनेको थिएँ बुवाले त।
ए छेकिदिनु भयो भने त भइहाल्यो नि एकछिन।
अनि के छ र यताको हेर्नुपर्छ, हाम्रोतिरको हेर्नुपर्छ, उनीहरूको त तल के छ?
गोरु त पर्दैन, भैँसी चाहिँ।
उता पारी जान्छ है भन्नुपर्छ है भैँसी।
पुरै मासु काट्दै हुनुहुन्छ। यो देख्दा त मलाई दसैँ आएको जस्तो फिल भयो।
भ्लग बना बनाएर भ्लग बना बनाएर
पैसा कमाउनु पर्यो नि त दाजु। कान्छी र बहिनीले चारो बोकेको हेर्नु है। म चाहिँ यहाँ बसेर हेर्ने।
आउँदैन भने होइराख्न भाइ।
आउँदैन भने छोडिदिनु बिचरा, छोडिदिनु।
होइन
यस्तो छ। अब म चाहिँ यो काटिदिनुहुन्छ अनि पकाउँछु। मेरो किचनको काम हो फेरि।
वैशाख पिपल चाहिँ नकाटोस् है।
घरमा मासु काटेको दिन त झ्याउ भएर।
बिग्रिहाल्छ।
बोसो हेर्नु न बोसो। कान्छी खानु आउनु है। हामी कहाँ कहाँ गयौँ चारो खोज्नु थाहा छ?
भाइ जान्दैन
यतापट्टि बस्नु।
म चाहिँ मासु पकाउनेतिर लागेँ। अब म चाहिँ मासु पकाउनुतिर लागेँ। आज दिनभरिको काम हो।
किन छान्नु भएको काका?
अहिले भात हाल्नु सजिलो हुन्छ नि।
ए
अनि पाइँदैन अनि
हाम्रो गाउँतिर चाहिँ यसरी भाग लगाउनुहुन्छ है मासुको। मलाई त दसैँको पो याद आयो।
ऊ हो।
सबै आसे गोसे यी आशा गोसाहरूले चाहिँ अब बाहिर
चप्पल
चप्पल त नलाउनु नि हौ।
मेन ठाउँमा चढाइसक्नु पो सकिगयो नि अब।
त्यही त यो बाहिर यो आसे गोसेहरूलाई अब बाहिर।
पनि यस्तै भएको थियो नि मम्मी। तरकारी पाक्यो, अब चाहिँ रेडी भयो। चाहिँ बाहिर मासु जोख्दै हुनुहुन्छ। मासु जोखिसकेपछि म दिन्छु। 11 बजिसक्यो आज त कतिखेर, आज दिनभरि मेरो मासुको धन्दा हुन्छ, घर सुम्काउनु। अब चाहिँ म एकछिन रेस्ट गर्छु, एकदमै गलियो। अहिले भर्खर घर धन्दा सकेको, मासु सासु उसिनिसकेको भर्खर। अब चाहिँ म एकछिन रेस्ट गर्छु अनि खाना बनाउनु फेरि लाग्छु। माइली फुपू आउनुभएको छ, मेरो अस्तिकै फुपू, म पाहुना आउनुभएको छ, अब फेरि पकाएर दिनै पऱ्यो। एकछिन चाहिँ गफ गरेर बस्छु। आज चाहिँ यस्तै भइरहेछ, भ्याएकै छैन मोबाइल चलाउनु, भिडियो गर्नु त म आज भ्याएकै छुइनँ, यति धेरै बिजोग घर सरसफाइ भन्नु के भन्नु होइन। त्यही भएर यहाँ आगो चाहिँ मरिहाल्छ भनेर दाउरा लगाइराखेको। अब म चाहिँ फुपूहरूसँग एकछिन गफ गर्छु। फुपू हेर्नु न आँगन बढारेर, अब चाहिँ आँगन बढारेर ब्लड दिएको भने चाहिँ म हेर्नु सक्दिनँ। घर सनाक्सिनी पारेर अब म चाहिँ एकछिन बस्छु।
भित्री प्रोफाइलमा अब राख्दा हुन्छ नि त।
कोसेली बोकेर गाडी भएकोसम्म पुऱ्याउनु गएको चामल हो यो चाहिँ। हेर है कान्छी, मेरो भ्लग हेर्छौ भने यहाँ दुःख हाम्रो। आयो के के पठाइदिन्छौ को नि यहाँ मर्नु आँटेको बेलामा। उफ मुन्टो दुख्यो है। तिमीलाई चाहिँ सुँगुरको मासु नपठाउने कान्छी। हेर्दै बस्नु ल मेरो भ्लगमा, मैले राम्ररी खिचेको छु। छोरीलाई चाहिँ पठाइदिइहाल है पछि। धरान लाने, काठमाडौँ लाने सामान छ, भोलि छुट्याएर लगाउनु पर्छ। गाउँघरमा त यस्तै हो, गाडी चढ्नु पनि साह्रो। म चाहिँ सामान पुऱ्याएर घर फर्केँ। आज मैले चाहिँ खासै भ्लग लिनु पाएको छुइनँ, किनभने म आज धेरै व्यस्त थिएँ, त्यही भएर। अब भोलि ड्याडीलाई चाहिँ सुई पठाउनु पर्नेछ, त्यही भएर सामान पुऱ्याइराखेर अब घर फर्केको। रात परिसक्यो, गएर खानासाना खानुपर्नेछ। आज त म यति बिजी थिएँ नि, भ्लग पनि पोस्ट गर्नु मैले नभ्याएको, अघि 5:30 बजी गरेको भनेपछि सम्झिनु म कति बिजी थिएँ आज। अब सरासर घर गएर खानासाना खाएर नुहाइधुवाइ गर्नुपर्नेछ। बिहानदेखिको कपडा फेर्नु भ्याएको छैन आज चाहिँ। मजामा लगिहेरी मासु खाइसक्यो होला नि मम्मी। आफ्नो घरमा काटो भने त यस्तै हुन्छ क्या।
भित्रै बोलिरहन्छ।
सुँगुरको मासु, जाँड, यता मम्मी पनि आज चाहिँ जाँड हान्दै हुनुहुन्छ।
कसलाई देखाउने नारायण हुनु।
आज चाहिँ हामी जाँड खाएर माथि दिने हो।
गुलियो छ तर गुलियो छ, तर यस्तैले भेट्छ फेरि।
साथीहरू, म चाहिँ खानपिन सनाक्सिन गरेर सब गरेर नुहाइधुवाइ गरेर माथिबाट बसेँ। आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु, किनभने म एकदमै आज चाहिँ थकित भएको छु। दिनैभरि एकछिन पनि बस्नु पाएको छैन, भिडियो पनि धेरै लिनु पाइनँ, बिजी थिएँ। पाहुनाहरूलाई पठाउँदा, फेरि फुपूहरूलाई बोलाएको थियो, फुपूहरूलाई खाना खुवाउँदा पठाउँदा, अङ्कलहरू त्यस्तै हुन्छ हाम्रोतिर चाहिँ होइन। अनि सबैलाई बिदाई गरेर अब मोबाइल यस्तो झुन्डाइराख्ने कुरा पनि हुँदैन, त्यही पनि मलाई काम गरेको बेला मोबाइलहरू झुन्डाइराख्नु अप्ठ्यारो लाग्छ। त्यही भएर आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। र मेरो भिडियो मजाले नराम्रो भए पनि मजाले राम्रो मानेर इन्जोय गरिदिनु होला है त। बाई।